सरप्राइज गिफ्ट है, यो चाहिँ केले दिएको थाहा छैन मलाई। अब अनबक्सिङ गरिदिउँ। हेर्नु त मलाई कस्तो देखाएको छ, बुलकी लगाएको छु होइन। हामी चाहिँ अब रुममा गएको होइन, 8 बजीसम्मै बस्यो होला। इन्टरमा जाँडोले झन् देखेर गएन, कस्तो चिसो भयो बाबै, फ्रिज नै भयो। Hello guys, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ होइन। अनि आज चाहिँ सोनम ल्होसार होइन। अनि म चाहिँ सोनम ल्होसारमा जानको लागि, ल्होसारमा जान नै कपाल पनि हिजो बेलुकै कर्ली गरेर, हिटलेस कर्ली गरेर सुतेको। अनि आज चाहिँ म बिहान पनि चाँडै उठ्न सकिनँ होइन, किनभने चाहिँ म सधैँ कति बजे, 4 बजे, 4:30, 5 बजे उठेर लाइभ बसिसकेको हुन्थ्यो। आज त ठ्याक्कै बिउजिँदा त 8 पो बजिसकेछ। अनि आज लाइभ पनि बस्न पाइनँ होइन। अनि त्यहाँदेखि हामी चाहिँ 3 जना, 4 नानीहरू गरेर 5 6 जना, 5 जना हुन्, 5 जना, 5 6 जना हुन्छ होला होइन, ल्होसारमा जाने भनेको। अनि अहिलेसम्म चाहिँ केही पनि गरेको छुइनँ कि। अब चाहिँ म यसो रुमहरू मिलाउँछु, त्यसपछि चाहिँ रेडी हुन्छु होइन। अनि मेरो देउरानी पनि आउँदैछ यहीँ होइन। अब त्यही हो, भाँडासाँडा नि केही मोलेको छैन। अब 12-1 बजेतिर हिँड्छौँ कि हामी। अहिले चाहिँ भर्खर कति बज्यो, 10 बज्न लागेछ होइन। अब त्यही हो, टाइम लाग्छ अलिअलि, हेरौँ अब हेर्दै गर्नु होला। म चाहिँ यसो पहिला यो गर्छु, त्यसपछि रेडी हुन्छु। सो गाइस, हामी चाहिँ अब ल्होसारको लागि रेडी हुन लाग्यो होइन। यहाँ कोठा चाहिँ सानो, मान्छे धेरै भएर यस्तै हो कोठा।
ए, हामी आएर धेरै भएको।
होइन के, यत्रो देखिरहेको छ मेरो कोठामा। अब चाहिँ म चाहिँ रेडी हो, मेकअप गर्न लाग्यो होइन। मेकअप गरेर ब्याक हुन्छु म। आज चाहिँ हामी बेलुकासम्मै बस्ने प्लान छ। यहाँ एकजना सुन्दरी चाहिँ मेकअप गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ मेकअप गर्दैछु होइन, एकछिन मेकअप गर्दैछु। मेरो मेकअप चाहिँ सिम्पलै छ होइन, किनभने अब धेरै टाइम छैन। अनि कान्छीले चाहिँ लुगा लाउँदैछ, ड्रेस कति राम्रो सुहाएको छ होइन कान्छीलाई चाहिँ। अनि मलाई चाहिँ यहाँ कान्छीले मेरो बर्थडे गिफ्ट ल्याइदिएको रहेछ होइन। बर्थडेमा चाहिँ ऊ गाउँमा थियो, अनि गाउँमा आएन। यहाँ चाहिँ छोरी ह्याप्पी बर्थडे अस्ति नै गयो मेरो। अनि यहाँ कान्छीले चाहिँ मेरो बर्थडे गिफ्ट ल्याइदिएको रहेछ। अनि चाहिँ पुकुलाई, मलाई भन्दा बढी पुकुलाई चाहिँ हेर्नलाई उ भयो। सो मैले चाहिँ ओपन गरेँ होइन। सरप्राइज गिफ्ट है, यो चाहिँ केले दिएको थाहा छैन मलाई। अब अनबक्सिङ गरिदिउँ। त्यो बेबोले त यसरी लगाएको देखेको थिएँ मैले, खै पख त यसरी। ओहो, मैले ओपन गरेँ है त यो मेरो सरप्राइज गिफ्ट। फोन होइन, के छ यसमा? ओहो, ल यस्तो रहेछ है। वाउ, कस्तो दामी। तर मैले कहाँ झुन्ड्याउनु अब यसलाई? खै एकछिन नानु, एकछिन। ए, यो चाहिँ मेरो बर्थडे गिफ्ट कान्छीको तर्फबाट। यस्तो रहेछ है, यस्तै। दामी छ है। यहाँ चाहिँ यस्तो रहेछ। यसलाई चाहिँ कता यता झुन्ड्याउनु पर्छ, यता।
हावा आउने ठाउँतिर झुन्ड्याउने सजिलो हुन्छ नि।
मैले यहाँ झुन्डेको छु, मिलाएर म कतै यसको उ गर्छु होइन, राख्छु।
मलाई हेर्नलाई।
अहिले चाहिँ यहीँ झुन्दै दिएँ मैले, दामी छ है। Thank you कान्छी मायालाई मेरो बर्थडे गिफ्टको लागि।
मम्मी, यो घुम्न पनि रहेछ। यो घुम्न।
नचल भाँचिन्छ नगर। म चाहिँ मेकअप आदि गर्दैछु होइन। अब यसलाई फुल गरेपछि म चाहिँ ब्याक हुन्छु अनि ड्रेस लगाएर हामी हिँड्छौँ। ल यहाँ हामी चाहिँ पुरै मैले पनि मेकअप सकिसकेँ होइन, कान्छीहरू यता रेडी हुँदैछन्। म चाहिँ अब गेट रेडी विथ मी उ गर्छु। गाइज मैले चाहिँ यस्तो कपाल कर्ली गरेको छ होइन। ए अब लाएको पनि बनाउनु पर्यो नि होइन।
यो कति वर्षपछि है हाम्रो त 2-3 वर्षै भइसक्यो प्लान बनाएको चाहिँ, तर गएको चाहिँ छैन।
ल ल
यता देखाउनु कस्तो देखाएको छ
ऊ चाहिँ कान्छी माया राम्रो देखेको छ, मेरो पनि खिचिदियो
हाम्रो रोजिना माया चाहिँ यो है, तर राम्रै देखाएको छ हौ।
बसको ड्रेसमा होइन। कस्तो देखेको चाहिँ मलाई राम्रोसँग देखाइदियो न फोटोहरू। ऊ उसलाई यहाँ पनि लागेर।
कति बज्यो निस्किँदा त 3 बज्न लागिसक्यो जस्तो।
ल अब चाहिँ हामी हिँडेको, अब टुडी खेलमा भेटौँला सबैजनालाई, को को आउनु भएको छ होइन।
हाम्रो
भेट्यो नि चिनजान हुँदैन होइन।
भाउजू डाटा किन्नुपर्छ है।
हाम्रो ग्रुप हेर्ने कतिजना छौँ, 6जना। मेरो लुक्स कस्तो देखेको छ भन्नु होला। हामी चाहिँ अलिक ढिलो हिँडेको किनभने ढिलै फर्किने भनेर होइन। अनि कस्तो कालो कालो देखेको छ। को को यता यता हो, खै को यता, यो चाहिँ पुकोमा
Oh no.
हेर्नु त मलाई कस्तो देखेको छ, बुलकी लगाएको छु होइन। बुलकीमा
यो चस्मामा के पो सारिदियो,
अब यहाँ शिरबन्दी चाहिँ छैन मेरो होइन। अब
तुवालो बन्या जस्तो गरिदियो।
यो चाहिँ मेरो लुक्स।
प्रदीप जाने भने भाउजू बोलाउनु जाने।
यसरी जाँदैछौँ है, के अरे टुडे खेल लोसार मनाउनु। मान्छे त यहाँ यस्तो छ तल कस्तोमा। ल यता भाइ पनि छुटेर है, ल भाइ नि आउनु पर्यो। सबैजनाले सब्सक्राइब गरिदिनु पर्यो रोजिना राईलाई।
ल एकदम सबले सब्सक्राइब हान्नु।
ल हान्नु पर्यो, यहाँ को को हुनुहुन्छ?
भाइहरू त लाइभमा नाचिरहनु तिमी होइन लाइभमा
ल यहाँ पुकुले हाई गर्दैछ है। गाडीभित्र चेपेर चेपेर यहाँ बेहाल भएछ।
दुब्लाउनुलाई अलिअलि त दुब्लाइ हुन्थ्यो क्या अरे जे पनि।
दुब्लाए त हुन्छ क्यारे, त्यही भने।
के छ अरे दिदीको नाम?
रोजिना राई, रोजिना राई।
अहिले ओर्लेपछि गरिदिउँ, ओर्लेपछि गरिदिउँ।
हुन्छ घरमा गएर गर्दा नि हुन्छ। ल अहिले गरिदिइहाल्नु ल ल ल 9, 10 यहाँ भएको सबैजनाले गरिदिए त झन् राम्रो हुन्थ्यो।
4-5 जना 5 भने बल्ल बल्ल 5 बल्ल बल्ल 5 पुग्न लागिरहेको छ।
त्यही त।
1 लाख पुगेपछि सेलिब्रेसन गर्नुपर्छ होइन?
केक काटेर सबैजनाको बोलाएर होइन
10,000 पुग्यो नि केक काट्थ्यो अरे क्या। सबैजना चाहिँ नबोलाउने, हाम्रो मान्छे मात्रै बोलाउने के।
होइन अहिले
ल ल दिदी गरिदिउँ ल, मेरोमा पनि गरिदिनु पर्यो।
ल ल मेरोमा मेसेज के अरे कमेन्ट गर्नु, म कमेन्टबाट ब्याक गरिदिन्छु।
हजुर
मेरो नि एउटा गरिदिनु।
मनमा नि यत्रो मान्छे त अट्दैन हो नि त।
कहाँ पुग्यो हो अहिले हामी? ए टुडेखेल कट्ने कहाँ जात्रा हेर्न।
खै कहाँ
ल टुडेखेलमा भेटौँ ल सबैजनालाई।
ए हो भनेपछि पुरा घरिघरि हेर्नु कसको अनुहार राम्रो राम्रो आयो कि जसले पनि त्यो भिडियोमा आफूहरूको होइन आफू मात्रै हेर्ने त हो, अरू हेर्ने होइन।
राम्रो त आउँछ नि, के गर्नु र, आफ्नो आफ्नो त्यो आइफोनबाट खिचेपछि अनुहारै हुन्छ।
राम्रो मान्छेको राम्रै अनुहार भइहाल्छ।
हाम्रो त राम्रै आउँदैन र पो।
राम्रै छैन, काम नराम्रो।
कान्छीको ड्रेस हेर्नु है आज चाहिँ एकदम।
के
खोइ कान्छी को रहेछ, खोइ हेरौँ त, खोइ कान्छी।
यता कान्छी हेर्ने सोल्टीलाई अहिले भिडियोमा हेर्नु होला कान्छीले।
कान्छी पनि कस्तो साह्रो लजाएको।
अब लजालु त हुनु पर्यो नि हल्का फुल्का सोल्टीहरूको छेउमा।
मेरो आँखा देख्दैन कि, त्यही भएर हेर्दिनँ।
आँखा देख्दैन लट्ठी खोइ कहाँ छ?
यहाँ भाइहरू सब भ्लगर रहेछ है। लु भाइहरूको के नाम छ?
सबै बजार रहेछ है।
यहाँ चाहिँ एकदम धेरै यस्तो जाम रहेछ कि त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दै गएको है। आमामामा कति साह्रो जाम हो यो। यहाँ चाहिँ अझै ढुवासे न ढुवासे देख्छ त हात त। यहाँ यो जाममा त हामी 4 बजे नपुग्ने रहेछ टुँडिखेलमा होइन। त्यही भएर हामी चाहिँ झरेर हिँड्दै गएको। अनि मलाई चाहिँ यो भाइहरूले ब्यागबाट उ गर्नु खिच्नु राम्रो आउँछ अरे, ब्यागबाट खिच्ने बेलामा आफ्नो ठोप्स नै बाङ्गो टिङ्गो आउँछ कि, त्यही भएर चाहिँ नि अगाडिबाट गरेको मैले चाहिँ होइन। अब जाँदैछौँ तल, एकजना साथीले पनि कुरिरहेको छ हामीलाई। यो चाहिँ हाम्रो पहिलोचोटि आएको है लोसारमा, पहिलोचोटि। बिहे गरेको त 8-9 वर्ष हुन लाग्यो, तर
खोइ ल भाउजू कहाँ हरायो?
पहिलोचोटि चाहिँ हामी लोसार मनाउन आएको। ए
अनि बहिनी
आमामामा
अनि भाउजू यहाँ सुन्नु न, अनि यत्रो मान्छे सबै ड्रेसमा हिँड्छ, अनि अरू मान्छे आउट ड्रेसमा, आफू एक्लै आउट ड्रेसमा हिँड्दा लाज पनि लाग्छ होला बाहिर हिँड्नु है।
आमामामा, त्यो अगाडिको मान्छेको त साँच्चै हो, कस्तो कालो देखेको।
छोडिदिएको छोडेन।
ल यहाँ चाहिँ भाइहरूले जे होस् नानी बोकिरहेछ, तर नानी चाहिँ रुइरहेछ है, किनभने मान्दै मान्दैन अरूसँग चाहिँ। आजको जाम हेर्नु होला यहाँ यस्तो छ है। आमामामा। अनि हामी चाहिँ यहाँ बिस्तारै बिस्तारै हिँड्दै जाँदैछौँ। गाडीमा चाहिँ धेरै टाइम लाग्ने भयो। यहाँ नानी चाहिँ उ उ गर्दैछ, गीत गाउँदैछ लोसारको। म चाहिँ कालीमा काली देखेको होला।
ठुली मान्छे त देखाउनु पऱ्यो नि, ठुली मान्छेलाई। ए ह्याप्पी लोसार, ह्याप्पी लोसार।
ठुली मान्छे, thank you. हजुरलाई नि ह्याप्पी लोसार।
के छ अरे हजुर? के
हजुर म राई
सेवा र भुइँसुरी।
सेवा। सो गाइस हामी चाहिँ जाँदैछौँ होइन। अनि कहाँ यस्तो भिड रहेछ बाबा। अब एकजना साथी चाहिँ त्यहाँ कुरिरहेको छु भन्दैछ होइन। हामी चाहिँ अब त्यतै जाँदैछौँ। अब गेटमा बस्नु भनेको छु है। सुप्राहरू आउँदै होला। लास्टै भिड छ हौ। मेरो लुगा कता जाने हो कुन्नी? हत्तरिका लास्टै भिड छ है। यहाँ त मान्छे छिर्ने ठाउँै छैन, कहाँबाट रमाइलो हुनु?
डर पो लाग्यो मलाई त, भने डर लाग्यो।
भिड हेर्नु भिड
त्यसै गरी यो
कति साह्रो हो भिड, मन परेन मलाई यो भिड।
हाम्रो चाहिँ अस्ति चाहिँ तमु लोसार मनाइसक्यौँ, अहिले सोनम लोसार मनाइसक्यौँ।
कतै गएर बस्नु। लास्टै भिड रहेछ, यस्तो अल्छी लाग्यो मलाई है।
आउँदैछ त्यो सम्पूर्ण यो चाहिँ नयाँ वर्षको
उता त नजाने भने
कता जाने हो छ्या, यस्तो भिड रहेछ म त।
देशको आदिवासीलाई लगायत अरू सबैलाई सुस्वास्थ्य
यतातिर चाहिँ के हो?
अनि हामीले के गर्नु?
राम्रो होस् र आउने दिनमा सरकारले राम्रो 6-6 महिनामा जम्मा 16% खर्च नगरोस् र जनताको हितको लागि, जनताको
अघि घरमा खाऊ भन्दा भनेको थियो। हामी टुँडिखेलबाट कस्तो
त्यो पनि भाँच्छ जस्तो छ है।
राम्रोको लागि राम्रो काम गरोस्। विदेशमा जाने युवाहरूलाई यही रोजगारी दिन सिर्जना गर्ने काम होस् भन्दै शुभकामना दिँदै मेरो भनाइ राख्न चाहन्छु।
खै हेर्न जाऊँ न यतातिर। यो पुको चाहिँ मलाई साह्रै सताउँछ। खै कसरी रहेछ हेरौँ। यता
धेरै महँगो रहेछ नि त, बाहिर गएर खानु पर्ला।
ल छ्याङ पनि रहेछ त।
हाम्रो साथीले भन्दै थियो
छ्याङ के हो भन्दै थियो यहाँ?
महँगो छ अरे के, खान सक्दैन।
कहाँ गएर खाने त? यो पुकोलाई भोक लाग्यो भन्छ यो राँडीलाई।
कहाँ जाने?
हामी पनि छ्याङ चाहिँ हान्नु पर्ने है।
दिउँसो छ्याङ खाएर हिँड्यो भने त
कसरी होला है?
के खाने? के मोमो खाने?
खै
दिदीहरू चाहिँ आएछौ, जाने हो।
हामी चाहिँ यतातिर यसो डुल्दैछौँ होइन, हेर्नु होला। हामीले यतातिर यसो फोटो सोटो खिच्छौँ। फोटो खिच्ने होइन,
खिच्दैन यस्तो ठाउँमा के
चटपटे पनि पाउँछ के अरे, चटपटे खाने कि के खाने त?
त्यो चटपटेले के हो? बाहिर किन हरायो रे?
बाहिर खाने जाने
हामी दुईजना हरायो क्या हो?
हो कि के हो?
14 वर्ष नै होइन होला।
तलहरू यता चाहिँ गाइस हाम्रो चाहिँ फाइनल्ली चटपटे आउन लाग्यो 1 घन्टापछि। अब हामी चटपटे खाने। खै कान्छीको हेत्तेरी कहाँ कहाँबाट आइपुग्छ न। खै यता फोटो खिच्दै त कस्तो आउँछ? राम्रै आउँछ।
भिड छैन भने हुँदैन रहेछ।
छैन? ल खाऊ, ल खाऊ है, खाऊ। खै चम्ची पुगेन कि के हो?
चम्चा दुइटा दुइटा मात्र हाल्दै हो।
हामीले चाहिँ चटपटे खाएको, तर त्यो चटपटेलाई चाहिँ यति छोएन के, त्यही भएर यसो मोमो सोध्न गएको होइन। मोमोको चाहिँ कति हो थाहा छैन, महँगो भन्छ। अब त्यही पनि हामी जाँदैछौँ। हामी पनि जिम्मा छ्याङ चाहिँ खानुपर्ने के,
दिउँसै खानु हुँदैन के, अनि भरे घर गएर खानु पऱ्यो नि, दिउँसै कहाँ खाने?
कहिले खाने? सेकुवा चाहिँ कसरी होला? छ्या महँगो होला। खै खै पुक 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 पुक। सेकुवा कसरी हो?
सेको 300 हजुर भान्जी प्लिज।
300 रे है, 300 रुपियाँ प्लेट।
यो उहाँ भान्जीलाई के के खाने यो सबै आउँछ। अनि हामी
मोमो 300 हो?
सेको मोमो 300 जहीँ पनि तपाईँ जहाँ सबै हो, सबै
300 रे। अरू जे खाए पनि 300।
त्यही हो। अब हाम्रो बेस्ट हो फेरि।
एकछिन हौ, सेकुवा 300 रे।
जे खाए नि 300 अरे।
खै एकछिन पुक पुक पुक। नछो नछो नछो। हिँड्न हिँड।
सबैजनाले माथि उठाएर।
सम्पूर्णलाई शुभकामना छ आज सोनाम ल्होसारको। सबैको शुभ रहोस्, सबैको राम्रो होस्, उन्नति होस्। धन्यवाद।
यता फर्केर नाच्दै भाउजू अब।
मिनर्भा इङ्ग्लिस स्कुलको भाइ बहिनीहरू एकदम तयार हुनुहुन्छ। तपाईँहरू पनि आफ्नो यथास्थानमा तयार हुनुहुन्छ।
के गरेको यो? ला। बत्ती देखाएको कि? लाज त भाउजू अब। बत्ती हेर्नु न जतातता गइरहेको कि। यो बुढो भएको ठाउँमा नबसौँ न, अलि उता उता जाउँ त।
केही हुँदैन।
मेरो खुट्टो कुल्चाइ राई हो नि त होइन।
So much. Actually, लाखा लामाको ग्रुपलाई चाहिँ जोरदार ताली बजाइदिनु होला।
That was a wonderful performance!
र
एकचोटि फेरि जोरदार ताली! यो स्टेजमा रहनुभएका सम्पूर्णले क्षमा प्रार्थी हुँदै अब फेरि हाम्रो सपोर्टर्सहरूको नाम लिन चाहन्छु। काठमाडौँ महानगरपालिका, बुढानीलकण्ठ नगरपालिका, टोखा नगरपालिका, तारकेश्वर नगरपालिका, गोकर्णेश्वर नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका, बौद्धनाथ क्षेत्र विकास समिति, आदिवासी।
सो गाइस होइन, नानी चाहिँ भोक लाग्यो लाग्यो भनिरहेको थियो, अनि मैले चाहिँ यहाँ खानेकुरा के के छ यहाँ हेर्न आउँदैछु होइन। यसको कति हो? 80? 80 होइन होला हौ। चाउचाउ कति हो? चाउचाउ दिनु नि त। मेलामा रहेछ है, उ गर्नुपर्ने भने। चाउचाउ एउटै।
कति भयो?
त्यो 50 रुपियाँमा पाउने त 80 रुपियाँ रे, अनि यो 20 रुपियाँमा पाउने 20 रुपियाँ। अनि मैले चाहिँ एउटा चाउचाउ लिएर आएँ होइन, नानीलाई भोक लाग्यो लाग्यो भनिरहेको थियो।
लाग्यो होइन, 8 बजिसक्यो। मैले विजयलाई चाहिँ बिहानै हामी ढिलो हुन्छ, आज केही भन्ने होइन है भनेको थिएँ।
त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने आज हाम्रो यहाँ भिडियो लन्च हुँदैछ पङ्क्ति नामसाला 2 बाई सिङ्गर अभिषेक तामाङ। र यो जुन दुईटा स्क्रिन देखिरहनु भएको छ र अगाडिको स्क्रिनमा भिडियो लन्च हुनेछ अभिषेक तामाङको युट्युब च्यानलमा तपाईँले लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनु होला।
हेर्नु होला आज।
र पङ्क्ति नामसाला भन्ने साइली चाहिँ फर्स्ट एकदमै हिट भएर यहाँहरूको मायाले एकदमै हिट भएर अहिले 2 पनि आएको छ, जसमा चाहिँ वाइएसकेले पनि ऱ्याप
घरमा गएर खाने घरमा।
ओइ घरमा छ्याङ खानुपर्छ।
कोलाबोरेसन गरेको छ भने त्यसै गरी
पसल चाहिँ कहाँ छ?
रवि, मलाई रबिन राणाहरू चाहियो। रबिन,
हामी चाहिँ यहाँ
यही स्टेजमा आऊ।
उहाँको रबिनको मामु हुनुहुँदो रहेछ, अघिदेखि बिचरा रोइराख्नु भएको छ यहाँ।
ल आउन छ्याङ नलानी, छ्याङ महँगो होला। पुकुलाई पुकु पुकु ए पुकु यहाँ हात समाउ। ओइ हात नछोड न, हराउँछ। आमामामा यति बेला पनि यस्तो भिड छ।
खोइ कुन साइड जाने हो भाउजू रे?
जम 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 रोड क्रस गरौँ। गाइस फाइनल्ली इन ड्राइभ आयो होइन। अब हामी चाहिँ इन ड्राइभमा जान आँटेको। कहाँ हो? ऊ त्यहाँ देखि बोलाइरहेको थियो। यता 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 ऊ यहाँबाट बोलाइराख्नु भएको थियो।
अझै
कता हो त्यो काम सबै खै यतादेखि बोलाउनु भएको थियो त। फोन आएन, यहाँदेखि यस्तो गरेको थियो त।
यो उयो यहाँ हुन्छ
ए तपाईँ हो?
नै
ल
भ्लग बनाइरह हो तपाईँ?
हजुर हजुर।
भ्लग बनाएर हो?
खै कहाँ कहाँ हो तिनजना? नानु यता हौ। कान्छी त्यसमा बस, स्कुटीमा सजिलो हुन्छ होला। तिमी उसमा कि कुनमा बस्ने, जुनमा सजिलो लाग्छ त्यसमा। यसमा बस्ने कि तिर?
चल त गयो ल, बाई बाई गर्छु नि त, बाई बाई गर्छु नि त मोबाइललाई।
हजुर ए
साँच्चै तपाईँले भ्लग गर्नुभयो हो?
हजुर
भ्लग गर्नुभयो साँच्ची नै?
हजुर
के छ नाम?
रोजिना राई।
राई हो तपाईँ?
हजुर म वाम्बुले राई।
कुन राई हो? म चामलिङ हो।
हजुर चामलिङ राई।
हजुर,
ए कहाँ हो र तपाईँको घर?
मेरो त हेर्नु
नुवाकोट पनि राई हुन्छ? हजुर
कति छ
हाम्रो पूर्वतिरको जस्तो राई होइन होला।
होइन
ए हामी चाहिँ पूर्वेली राई नै हो।
भाषा बोल्न आउँदैन नि त
उहाँ चाहिँ नुवाकोटको राई हुनुहुन्छ अरे है। नुवाकोटको राई चाहिँ खै कस्तो हुन्छ थाहा छैन।
कालो हुन्छ, कालो हुन्छ।
रहेछ, मैले देखेको थियो। तर हामी पूर्वेली अब त्यस्तै हो। हामी चाहिँ अब रुममा गएको होइन, 8 बजीसम्मै बस्यो होला।
हजुरलाई बाटो थाहा छ?
हजुर थाहा छ।
बाटो थाहा छ हजुरलाई?
तातो भात बनाउनु।
सो गाइस, हामी चाहिँ बल्ल रुममा आइपुग्यो होइन। आमामा, पठाउमा इन्द्रामाकै जाडोले झन्डै खेर गएन, यस्तो चिसो भयो बाबै, फ्रिज नै भयो।
के भएछ हौ दिदी?
यति साह्रो चिसो, मेरो टाउकै दुख्यो।
त्यहाँ चामल हाल्नु।
अनि विजय चाहिँ बसिरहेको रहेछ यहाँ। ठ्याक्कै कति बज्यो अहिले? 9 बजेर कति मिनट गयो?
बाबा,
हामी भर्खर आइपुग्यो है।
है।
अनि त्यस्तै हो चिसो चाहिँ।
ए ठिक।
यसलाई उसको लुगा ला जस्तो लागेर थियो। तिम्रो यहाँ छ, यी यहाँ छ तिम्रो त उसको लगाएको त।
यो होइन होइन होला भने उसले बहिनीले होइन
काले कति बजे आए?
5 बजे।
5 बजे आएको।
होइन।
एकछिन नआउनु है तपाईँ।
बहिनीले त मलाई यस्तो भन्छ, काकी, बहिनीले मलाई यस्तो भन्छ, होला भन्छ।
काली
ल, आजको लोसार चाहिँ रमाइलो भयो होइन।
चुकुले लगाउ त कान्छी।
खाजासाजा चाहिँ खाएनौँ हामीले, किनभने त्यहाँ चाहिँ
चुकुले लगाउनु, चुकुल लगाएर एकछिन भनेको।
एक प्लेट मोमोको पनि 300 रे होइन। अनि चाउचाउको 20 रुपियाँको 30 रुपियाँ रे, पानी छोइ नसक्नु थियो केही पनि भाउहरू। त्यही भएर हामीले चाहिँ त्यहाँ चाहिँ चटपटे मात्रै खाएर आयौँ। अनि अब चाहिँ हामी यहाँ खाना बनाएर तातो तातो खाना खाएर सुत्नु पर्ने हुन्छ। सो हजुरहरूको कस्तो भयो लोसार?
मैले भन्यो।
हाम्रो चाहिँ रमाइलो भयो होइन।
के हाम्रो त पार्टी नि कोही छैन कि नाच्नलाई
मलाई
मेरो बच्चा सम्हाल्दै कुना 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 सक्छ।
त्यस्तै भयो, तर रमाइलो भएन। तर जाडो चिसोले टाउको गयो मेरो।
बाबा, एकछिन।
सो आजको मेरो भ्लग अब यही इन्ड गर्छु।
छैन है, छैन।
एकछिन एकछिन।
सबैजनालाई बाई बाई, टेक केयर।
Yeah.